सरकारले आर्थिक वर्ष 2083-84 का लागि 21 खर्ब 24 अर्ब 34 करोड बजेट सार्वजनिक गरेको छ। संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यो आकारको बजेट सार्वजनिक गरेका हुन्। उनले पुँजीगततर्फ 4 खर्ब 31 अर्ब रहने र वित्तीय व्यवस्थातर्फ 4 खर्ब 22 अर्ब विनियोजन गरेको जानकारी दिए। त्यस्तै राजस्व 14 खर्ब 4 अर्बको रहने उनले बताए। यसमा अनुदानतर्फ 61 अर्ब 74 करोड, वैदेशिक ऋणतर्फ 2 खर्ब 47 अर्ब रहनेछ। आन्तरिक ऋणतर्फबाट 4 खर्ब 10 अर्ब र चालुतर्फ 12 खर्ब 70 अर्ब रहनेछ। चालु आर्थिक वर्षमा सरकारले 19 खर्ब 64 अर्ब 11 करोड विनियोजन गरेको थियो। अर्थमन्त्री वाग्लेले सरकारले आगामी आर्थिक वर्षका लागि आर्थिक वृद्धि दर 7% पुर्याउने लक्ष्य लिएको जानकारी दिए।
आगामी आर्थिक वर्षका लागि कुल खर्च रु 2124 अर्ब 34 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 1270 अर्ब 58 करोड अर्थात् कुल विनियोजनको 59.8%, पुँजीगततर्फ रु 431 अर्ब 10 करोड अर्थात् 20.3%, वित्तीय व्यवस्थातर्फ रु 422 अर्ब 64 करोड अर्थात् 19.9% रहेको छ।
अर्थमन्त्री वाग्लेले सरकारले अहिले 11 तहमा रहेको भन्सार दरलाई 7 तहमा सीमित गरेको पनि जानकारी दिए। यस्तै 31 निकाय खारेज गर्ने र 18 वटाको पुनः संरचना गर्ने पनि उनले बताएका छन्। राष्ट्र निर्माणको यात्रामा साथ दिन सबै राजनीतिक दल, निजी क्षेत्र, श्रमिक लगायतलाई उनले आग्रह पनि गरेका छन्। सरकारले आगामी आर्थिक वर्ष राजस्व बाँडफाँड, रोयल्टी र वित्तीय हस्तान्तरण मार्फत 6 खर्ब रुपैयाँ बराबर प्रदेश र स्थानीय तहमा पठाउने भएको छ। आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रदेशका लागि 61 अर्ब 50 करोड र स्थानीय तहमा 90 अर्ब 20 करोड वित्तीय समानीकरण अनुदान जाने जानकारी दिएका हुन्।
प्रदेशका लागि रु 61 अर्ब 50 करोड र स्थानीय तहका लागि रु 90 अर्ब 20 करोड वित्तीय समानीकरण अनुदान उपलब्ध गराउने व्यवस्था गरेको छु।
सरकारले सडक र सहरी विकास पूर्वाधारका लागि 2 खर्ब 86 अर्ब बजेट छुट्याएको छ। यस्तै स्वास्थ्य क्षेत्रका लागि 101 अर्ब 95 करोड बजेट विनियोजन गरिएको छ। सरकारले आगामी आर्थिक वर्षमा खेलकुद क्षेत्रका लागि 4 अर्ब 3 करोड बजेट विनियोजन गरेको छ। शिक्षा क्षेत्रका लागि 2 खर्ब 18 अर्ब 30 करोड बजेट विनियोजन गरिएको छ। यस्तै भौतिक र सहरी विकास पूर्वाधारका लागि 2 खर्ब 86 करोड बजेट विनियोजन गरिएको छ। सरकारले श्रम तथा रोजगार क्षेत्रमा 3 अर्ब 63 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। अर्थमन्त्री वाग्लेले कृषितर्फ 46 अर्ब 92 करोड बजेट विनियोजन गरेको जानकारी दिए। यस्तै ऊर्जा उत्पादन, प्रसारण र वितरणका लागि 85 अर्ब 54 करोड बजेट विनियोजन गरिएको छ। सरकारले पहाडी तथा हिमाली जिल्लाका कृषि योग्य टारहरूमा लिफ्ट सिंचाई प्रणाली मार्फत भरपर्दो सिंचाई सुविधा उपलब्ध गराउन 80 करोड रुपैयाँ विनियोजन गरेको छ। सरकारले सामाजिक सुरक्षामा 1 खर्ब 20 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको पनि जनाएको छ। सरकारले कर्मचारीको तलब 21% बढाउने घोषणा गरेको छ। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कर्मचारीको तलब न्यूनतम पारिश्रमिक अब 40,000 र अधिकतम 1 लाख माथि हुने जानकारी दिए। 4 वर्षदेखि तलब वृद्धि नभएको र यस बीचमा 17.3% महँगी बढेको भन्दै उनले कर्मचारीले 10% तलब मासिक प्रोत्साहन भत्ता पाउने पनि जानकारी दिए। त्यस्तै महँगी भत्तालाई पनि निरन्तरता दिएको उनले बताए।
कर्मचारीले हाल प्राप्त गरिरहेको महँगी भत्तालाई निरन्तरता दिँदै सुरु स्केलमा 10% तलब वृद्धि गरेको छु। कार्य सम्पादनमा आधारित पारिश्रमिक प्रणालीको सुरुवात गर्न नयाँ तलब मानको 10% मासिक प्रोत्साहन भत्ताको व्यवस्था गरेको छु। यसबाट हाल खाइपाई आएको पारिश्रमिकमा करिब 21% खुद वृद्धि भई ग्रेड सहित न्यूनतम पारिश्रमिक करिब रु 40,000 देखि रु 1 लाख माथि कायम हुनेछ।
यस्तै सरकारले आयकरको सीमा पनि बढाएको छ। नयाँ व्यवस्था अनुसार अब व्यक्तिगत आम्दानी 10 लाख रुपैयाँ हुनेले 1% मात्र आयकर बुझाए पुग्नेछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले देशमा अब राजनीतिक अस्थिरताको दुष्चक्र समाप्त भएको बताएका छन्। नयाँ आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने क्रममा संघीय संसदको संयुक्त बैठकमा वाग्लेले मुलुक अहिले बृहत आर्थिक सुधारको निर्णायक मोडमा उभिएको दावी गरे। देशमा अब अस्थिरता नहुने उनको दावी छ। अर्थमन्त्री वाग्लेले सरकारले राजनीतिक दलहरूलाई राज्य कोषबाट अनुदान दिने बारे बहस चलाउने समेत बताए। राजनीतिक दलहरूलाई उनीहरूले पाएको पछिल्लो मतका आधारमा राज्य कोषबाट अनुदान दिने बारे व्यापक बहस गराइने र त्यसरी परिचालित रकमको महालेखा परीक्षकले लेखा परीक्षण गर्ने उनको भनाइ छ। सरकारको नीति तथा कार्यक्रम पेश गरेर अनुपस्थित रहेका प्रधानमन्त्री बालेन्द्र शाहले शुक्रबार भने संसद आएर बजेट भाषण सुनेका छन्। 17 दिनपछि संसदको संयुक्त बैठकमा पुगेर प्रधानमन्त्री शाहले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वाचन गरेको आर्थिक वर्ष 2083-84 को आय व्ययको विवरण सुनेका हुन्। गत वैशाख 28 गते सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिलाई वाचन गर्न दिएर बीचैमा निस्किएर हिँडेका प्रधानमन्त्री शाह पछि टेबल गर्न आइपुगेका थिए। त्यसपछि विपक्षीको माग र विरोध बीच पनि उनी संसद गएका थिएनन्। नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ पनि अर्थमन्त्री वाग्लेले दिएका थिए। प्रतिपक्षले संसदमा आएर जवाफ दिन गरेको भद्र माग र त्यसपछिको अवरोधलाई पनि प्रधानमन्त्री शाहले वास्ता गरेका थिएनन्। प्रधानमन्त्री नआएको भन्दै सांसदले विरोध गर्दा कतिपय बैठक कार्यसूची अनुसार चल्न सकेका थिएनन्। प्रधानमन्त्रीले बोलाउन रुलिङ नै गर्नुपर्ने मागप्रति सभामुख डोल प्रसाद अर्याल उदासीन देखिएका थिए। उनले प्रधानमन्त्री उपयुक्त समयमा संसदमा उपस्थित हुने जवाफ दिने गरेका थिए। यता प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउन माग गर्दै प्रत्येक बैठकमा विरोध गर्दै आएका श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङ बजेट प्रस्तुत हुँदाहुँदै बैठकबाट बाहिरिएका थिए। संसदबाट निस्किएर उनले सामाजिक सञ्जालमा लेखेर प्रधानमन्त्रीलाई आफ्नो बजेट आफै सुन्न भन्दै व्यङ्ग्य गरेका थिए। गणतन्त्र दिवसको अवसरमा कार्यकारी प्रमुखले देशवासीलाई सम्बोधन गर्ने परम्परा 19औं वर्षमा तोडिएको छ। गणतन्त्र दिवसको अवसरमा शुक्रबार सैनिक मञ्च टुँडिखेलमा आयोजित विशेष समारोहलाई राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गरेसँगै परम्परा तोडिएको हो। यसअघि समारोहमा सरकार प्रमुखले सम्बोधन गर्ने चलन रहेको थियो। प्रधानमन्त्री बालेन्द्र शाह कार्यक्रममा सहभागी भए पनि सम्बोधन गर्न नचाहेका हुन्। शाहले यसअघि नै विशेष समारोहमा सम्बोधन गरिदिन राष्ट्रपति पौडेललाई पत्राचार गरेका थिए। यसलाई स्वीकार गर्दै राष्ट्रपति पौडेलले राजनीतिक व्यवस्था र शासकीय संरचनामा आउने परिवर्तनहरूले मात्र युगका अपेक्षा पूरा नहुने धारणा राखे।
लोकतान्त्रिक गणतन्त्रको सुन्दर सपना बोकेका नागरिकहरूलाई यिनै व्यथितिहरूले निराश नबनाओस् भन्ने हाम्रो चिन्ता हुनुपर्दछ। जबसम्म हाम्रा प्रत्येक नागरिकको जीवनमा आशाको दियो बल्ने छैन, त्यो बेलासम्म हामीले रगत र पसिनासँग साटेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लक्ष्य पुरा हुँदैन।
दोस्रो अधिवेशन चलिरहँदा प्रधानमन्त्री शाहले संसदमा समेत सम्बोधन गरेका छैनन्। गणतन्त्र दिवस मूल समारोह समितिका संयोजक रहेका प्रधानमन्त्री बालेनले गणतन्त्र दिवसको शुभकामना दिन नचाहेको विषयलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सरकारले मानवीय संवेदना र कानुनी प्रक्रिया भुल्दै गएको आरोप लगाएका छन्। पार्टी कार्यालय सानेपामा आयोजित कार्यक्रममा सभापति थापाले सुकुम्बासी बस्ती हटाउने नाममा गरिने बल प्रयोग र घर टहरा भत्काउने कार्यलाई अमानवीयको संज्ञा दिएका हुन्। उनले सरकारले सामाजिक सञ्जालमा लोकप्रियता कमाउने उद्देश्यले कानुनी प्रक्रिया मिचेर काम गरिरहेको भन्दै आपत्ति जनाए।
भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीको सन्दर्भमा कानुनको त्यो ड्यु प्रोसेस अफ ल पालना गर्ने कुराको सन्दर्भमा सरकार चुकेको छ र पछिल्लो समय हामी के देखिरहेका छौँ भने स्थानीय सरकारले पनि कतिपय ठाउँमा ठिक ढङ्गले काम गरिराख्नु भएको छ, म जेनरलाइज गर्दिनँ, तर कतिपय ठाउँमा चाहिँ यो सामाजिक सञ्जालमा प्राप्त गर्ने वाहवाहीको भोकले प्रतिस्पर्धा देखिन थालेको छ।
नेपालको संविधानले आवासको हकलाई मौलिक हकका रूपमा सुनिश्चित गरेको स्मरण गराउँदै उनले यसको हल कानुनको परिधिभित्रै रहेर खोजिनुपर्नेमा जोड दिए। उनले लोकतन्त्रमा सरकार कानुनभन्दा माथि नहुने बताए।